नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आजको भिडियोमा कुरा गर्दैछौँ वैदेशिक रोजगारीमा रहेका नेपाली लगानी साथीहरूका लागि भोलिदेखि आइपिओ निष्कासन गर्न लागेको सागर डिस्टिलरी लिमिटेडको बारेमा। यसको साथसाथै कम्पनीको इतिहासदेखि लिएर वित्तीय स्थिति, आइपिओको सम्पूर्ण विवरण, लाभ र जोखिम अनि मेरो व्यक्तिगत विश्लेषण र सर्वसाधारणका लागि आइपिओ कहिले निष्कासन गर्ला सबै कुरा समेट्नेछौँ। तपाईहरू पनि यो आइपिओमा आवेदन दिने सोचमा हुनुहुन्छ भने यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राखी हामीसँगै जोडिनुहोला, किनभने यस्तै खालको भिडियो मैले ल्याइरहेको छु। सागर डिस्टिलरी लिमिटेड 2070 सालमा स्थापना भएको कम्पनी हो। मुख्यतया यस कम्पनीले मदिरा तथा डिस्टिलरी पेय पदार्थ उत्पादन गर्छ। यसका लोकप्रिय ब्रान्डहरूमा Royal Blue, Grey Wolf, Berries and Blues, Nepse Blues र अल्ट्रा प्रिमियम श्रेणीमा the governor आदि पर्दछ। यस कम्पनीको उत्पादन प्लान्ट नवलपुरको देउचुलीमा रहेको छ भने नेपालको मदिरा उद्योगमा यो कम्पनी द्रुत गतिमा आफ्नो स्थान बनाउँदै गएको छ र अब सार्वजनिक पुँजी मार्फत थप विस्तार गर्न आइपिओ ल्याउन लागेको हो। अब कुरा गरौँ यसको आइपिओको विवरणबारे। कम्पनीले जारी पुँजी 72 करोड 60 लाख रुपियाँको 20%ले हुन आउने 14 करोड 52 लाख रुपियाँ बराबरको 14,52,000 किता आइपिओ निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट साउन 12 गते अनुमति पाएको थियो। सोमध्ये 10%ले हुन आउने अर्थात् 1 करोड 45 लाख 20 हजार रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँ अंकित मूल्यको दरले 1,45,200 किता सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगारी गरिरहेका नेपालीहरूको लागि निष्कासन गर्न लागेको छ। बाँकी रहेको 13,06,800 किता सेयर कम्पनीको कर्मचारी, सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्ड र सर्वसाधारणका लागि निष्कासन गर्नेछ। यस कम्पनीको आइपिओ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि भोलि अर्थात् साउन 28 गतेबाट भदौ 1 गतेसम्म निष्कासन गर्नेछ। भदौ 1 गतेसम्म आइपिओमा आवेदन नपरेको खण्डमा भने भदौ 11 गतेसम्म आवेदन दिन सक्नुहुनेछ। साथीहरू, यस कम्पनीको आइपिओ पनि पहिलो दिनमा नै ओभर सब्सक्राइब हुने सम्भावना रहेको हुनाले यस कम्पनीको आइपिओमा तपाईहरूले साउन 28 गते अर्थात् भोलिदेखि नै भदौ 1 गते बीचमा आइपिओ एप्लाई गर्नुपर्ने हुन्छ। नेपालको केसमा अहिलेसम्म आइपिओमा अनसब्सक्राइब भएको केस पनि छैन। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात सर्वसाधारण लगानी साथीहरूका लागि आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीको आइपिओ भदौ महिनाको दोस्रो र तेस्रो हप्तामा आइपिओ बाँडफाँड गरेको खण्डमा भदौ महिनाको अन्तिमतिर सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्ने प्रबल सम्भावना रहेको छ। यस कम्पनीको आइपिओ न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 7,000 किताका लागि आवेदन दिन सक्नेछ। अधिकतम 7,000 कितासम्म आइपिओ एप्लाई गर्न सक्ने अवस्था भए तापनि यस कम्पनीको आइपिओमा न्यूनतम 10 किताभन्दा बढी आइपिओमा एप्लाई गर्ने कुनै लजिक कारणै छैन, किनभने यस कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि लक्षित गर्दै 1,45,200 किता सेयर निष्कासन गर्न लागेको छ। यस कम्पनीको आइपिओ पनि प्रति व्यक्ति 10 किताको दरले बाँडफाँड गर्दा 14,520 जनाले मात्रै यस कम्पनीको आइपिओ प्राप्त गर्न सक्नुहुनेछ। अहिलेको समयमा वैदेशिक रोजगारीमा रहेका लगानीकर्ताहरूले आइपिओ एप्लाई गर्ने सङ्ख्या भने 58,000देखि 60,000को आसपासमा रहेको देखिन्छ। यस हिसाबले पनि यस कम्पनीको आइपिओमा पनि धेरै लगानी साथीहरूको हात खाली हुने सम्भावना रहेको छ। त्यसैले 10 किताभन्दा माथि आइपिओ एप्लाई गरेर पैसालाई होल्डमा राख्नु खासै उचित नहोला। त्यसैले गर्दा यस कम्पनीको आइपिओमा पनि 10 किताको दरले एप्लाई गर्नु उचित होला। कुनै पनि कम्पनीले निष्कासन गरेको आइपिओ कस्तो छ भनेर बुझ्नको लागि सबैभन्दा सजिलो यस कम्पनीको रेटिङ हेर्न मिल्छ। यस कम्पनीले आइपिओ निष्कासनका लागि गराएको रेटिङमा इन्फोमेरिट क्रेडिट रेटिङ नेपालसँग गराएको छ। यसले यस कम्पनीलाई IRN B+ square rating प्रदान गरेको छ। यसले कम्पनीकै समयमा वित्तीय दायित्व पूर्ण गर्न सक्ने अवस्थामा उच्च जोखिम रहेको सङ्केत गर्दछ। अहिलेको समयमा नेप्सेमा धेरै जस्तो कम्पनीहरूको रेटिङ भने B+ square rating पाएको देखिन्छ। त्यसैले गर्दा यस कम्पनीको आइपिओ पनि ठिकठाकै रहेको मान्न सकिन्छ। अब प्रश्न उठ्छ, यो कम्पनीले किन आइपिओ ल्याउन लागेको हो? मुख्य कारण उत्पादन क्षमतामा विस्तार गर्न, नयाँ ब्रान्डको विकास गर्न, ऋण तिर्ने क्षमता सुधार गर्न, मार्केटिङ र डिस्ट्रिब्युसन नेटवर्क बीच बलियो बनाउनुको साथै आइपिओ मार्फत आएको रकमले कम्पनीलाई बजारमा प्रतिस्पर्धा बढाउन ठूलो सहयोग गर्ने अपेक्षा गरेको छ। पछिल्लो आर्थिक वर्षमा कम्पनीको आम्दानी वृद्धि भएको छ, तर उत्पादन लागत पनि उच्च रहेको छ। त्यसको साथसाथै ऋणको अनुपात अझै उच्च देखिन्छ र नाफा मार्जिन स्थिर भए पनि मदिरा बजारको उतार चढावले यसमा प्रभाव पार्न सक्छ। यो उद्योग उच्च कर र कानुनी नियममा पर्ने भएकोले मुनाफा कहिलेकाहीँ अप्रत्याशित रूपमा घट्न सक्छ। अब कुरा गरौँ यसमा लगानी गर्दा के के जोखिम र अवसर छन्। अवसर: नेपालमा मदिरा उद्योगको विस्तारको सम्भावना प्रबल रहेको छ र नयाँ ब्रान्ड र उत्पादनको क्षमता व्यापक वृद्धि भएको देखिन्छ। यस कम्पनीले आइपिओ मार्फत पुँजी सङ्कलन गरी उत्पादन विस्तार गर्न सहयोग पुग्नेछ। जोखिमको कुरा गर्नुपर्दा क्रेडिट रेटिङ बी+ उच्च जोखिम रहेको देखिन्छ। सरकारी कर नीति र कानुनी प्रतिबद्धताले गर्दा मूल्यमा हुने परिवर्तनले बजारमा नकारात्मक असर पर्न सक्छ। बजारमा प्रतिस्पर्धा ब्रान्डहरूको दबावले गर्दा यस कम्पनीको ब्रान्डमा पनि असर पर्न सक्छ। मेरो दृष्टिकोणमा यो आइपिओ उच्च जोखिम सम्भावित उच्च रिटर्न श्रेणीमा पर्छ। यदि तपाईँ दीर्घकालीन लगानीकर्ता हुनुहुन्छ, कम्पनीको उद्योगमा विश्वास गर्नुहुन्छ र जोखिम सहन सक्नुहुन्छ भने आवेदन दिन सक्नुहुनेछ। तर सुरक्षित लगानीकर्ता हुनुहुन्छ भने अन्य स्थिर कम्पनीको आइपिओ वा सेकेन्डरी बजारको सेयरमा ध्यान दिनु राम्रो हुन सक्छ। तपाईँको विचार के छ? के तपाईँ सागर डिस्टिलरी लिमिटेडको आइपिओमा आवेदन दिनुहुन्छ? तल कमेन्टमा लेख्नुहोस्। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।